नमस्ते, म सेड्रीना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ सैघाली खबर र यो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नभुलिदिनु होला। Thank you so much.
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सैघाली खबर र सैघाली खबरको साथमा म सृजना छु अनि मेरो साथमा 9 ल 5बाट डेब्यु गरेको बाल नायिका भन्नुपर्छ। अनि उहाँलाई चाहिँ बाल भन्न मिल्दैन किनकि उहाँले बोल्ने शब्दहरू यस्तो धेरै मेच्योर छ कि सायद त्यो चाहिँ 60 इयर्स ओल्ड मान्छेले मात्रै बोल्छ होला, त्यति मेच्योर वर्डहरू उहाँले बोल्नुहुन्छ। सो हामी उहाँलाई स्वागत गरौँ। सेड्रीना शर्मा हुनुहुन्छ हामीसँग। Hello, नमस्ते, के छ हालखबर?
Thank you so much. नमस्ते। ठिकै छ।
अनि हतार हतार गरेर आउनुभयो आज होइन है?
होइन, हजुर,
तर हामीलाई धेरै कुराउनु भयो नि त,
मेरो स्कुल थियो।
त्यही भएर चाहिँ ए त अलिकता अब नाइ नभन्नुलाई नै जोडौँ ल, के भइरहेको छ नाइ नभन्नुला 5?
हजुर। 9 पन्नुल 5 अलमोस्ट 3 विक्ससम्म सक्सेसफुल्ली रन भयो अनि एकदमै राम्रो, दर्शकहरूले एकदमै मन पराइदिनु भयो।
सो अब अनुभवलाई त मिस गर्नुहुन्छ होला नि होइन, प्लस सेटको सबै टिमहरूलाई पनि।
हजुर, अभियसली।
के त्यो मध्ये चाहिँ सबैभन्दा धेरै चाहिँ कसलाई मिस गर्दै हुनुहुन्छ?
म सेटमा धेरैजनासँग एकदमै अट्याच भइसकेको थिएँ, सबैलाई मिस गर्छु, तर अलिकति धेरै भन्नुपर्दाखेरि म धेरैजनाको नाम मेन्सन गर्छु। प्रियङ्का दिदी, स्वस्तिमा दिदी, केकी दिदी, विकास अङ्कल, उत्तम बा, पुरु अङ्कल, अनुभव, कविता आन्टी अनि हाम्रो असिस्टेन्ट डिरेक्टर सुदीप दाई भन्ने होइसिन्छ, उहाँलाई, स्वस्तिमा दिदी, सबैलाई मिस गर्छु म।
या तपाईँ सबैजनालाई मिस गर्नु, how sweet. Okay, अनि उहाँहरूले चाहिँ मिस गर्नुहुन्छ कि हुन्न? फोन कतिको आउँछ हजुरलाई चाहिँ सेड्रीना
फोन गरिराखिन्छ।
र सबैभन्दा बढी कसले गर्नुहुन्छ
हजुर, सबैभन्दा बढी विकास अङ्कलले।
र के भनेर चाहिँ त्यति धेरै फोन?
हजुर, लाइक
मुभीको बारेमा भन्नुको लागि कि पर्सनल?
पर्सनल्ली कस्तो छौ, मुभी एकदमै राम्रो भएको छ, कस्तो फिडब्याक्सहरू आइरहेको छ
या मुभी एकदमै राम्रो बनेको छ। सो मेरो तर्फबाट पनि सेड्रीनालाई congratulation.
Thank you so much.
अनि नेक्स्ट प्रोजेक्टको केही छ, अफरहरू के कस्तो आइरहेको छ?
त्यस्तो त थाहा पाएन।
मैले सुनेको बाबाले चाहिँ यहाँ अफरहरू आइरहेको छ भन्ने कुराहरू पनि सुनेको थिएँ मैले।
बाबालाई आइरहेको होला, बट मलाई चाहिँ भन्छ छैन।
ए, बाबाले त्यो कुरा भनिसकेको छैन। अनि मामुले नि
अह,
कहिले पनि भनिसकेको छैन सेड्रीना तिमीलाई नेक्स्ट मुभीको अफर आएको थियो भनेर?
हजुर, त्यस्तो लाइक अब मेरो फर्स्ट मुभी हो, त्यति धेरै पनि अफर आएको छैन। लाइक
होइन, आएको छ भनेर मैले सुनेको थिएँ नि त।
मलाई थाहा भएन त्यो चाहिँ।
ओके, जस्तो नाइ नभन्नु लमा चाहिँ नाइ नभन्नु ल 5मा चाहिँ तपाईँले काम गरिरहँदा अब धेरै ठाउँ तपाईँले घुम्नुभयो नै होइन, सबैभन्दा चाहिँ एकदमै रमाइलो लागेको ठाउँ कुन थियो?
मलाई सबभन्दा रमाइलो ठाउँ इलाम।
इलाम लागेको।
हजुर।
ओके, अनि जहाँसम्म लाग्छ मलाई तपाईँलाई अलिकति सन्चो नभएको हो,
हजुर,
के भएको छ? जुन इन्टरभ्यूमा पनि अलिकता सन्चो नभए जस्तो लाग्छ कि मलाई चाहिँ।
म लाइक धेरै मन्थ भइसक्यो म बिरामी भएको, ज्वरो रुगाखोकी लागिरहेको छ।
या तर पनि इन्टरभ्यू दिइरहनु भएको छ, नाइ नभन्नुलाई सपोर्ट गरिरहनु भएको छ होइन। या अनि अब कुरा गरौँ न बाबा मम्मीको पनि। झगडा भएको देख्नु भएको छ तपाईँले बाबा मम्मीको?
मेरो बाबा मामु बिजनेस गर्छिन्छ, सो लाइक घरमा पनि उहाँहरूलाई बिजनेसको टक बाहेक केही गर्छिन्न अनि झगडा चाहिँ गर्छिन्न।
त्यस्तो हुँदैन।
अह।
ओके, आज हामी कुन ठाउँमा आएको छौँ त्यो पनि अलिकति प्रमोसन गरौँ न ल, सङ्गम स्विट्सको के के पाउँछ अनि कहाँ हो के हो भनिदिनुहोस्।
यसको काठमाडौँमा चाहिँ 3टा ब्रान्च छ। यो फ्यामिली बिजनेस हो, मेरो काकाहरू, पापाहरू, फुपूहरू होइसिन्छ यो फिल्डमा बिजनेसको। अनि त्यसपछि झापातिर हाम्रो मोरङमा छ, झापामा 2टा ब्रान्च छ, मोरङमा एउटा, अनि त्यसपछि काठमाडौँमा चाहिँ 3टा, अनि त्यसपछि अब अर्को ब्रान्च चाहिँ एयरपोर्टमा ओपनिङ हुँदैछ भेरी सुन।
या अब के के पाउँछ हामी सङ्गम स्विट्समा चाहिँ, के के स्विट स्विट खानेकुराहरू पाउँछौँ?
स्विट्सहरू पाइन्छ अनि त्यसपछि भेजिटेरियन रेस्टुरेन्ट हो, हामी फ्यामिली नै प्योर भेजिटेरियन हो। मेरो घरमा चाहिँ कसैले ननभेज खाइसिन्न।
साँच्चै नै एकदमै मिठो थियो। सो हामीले पनि अघि नै खाइसकेका छौँ सङ्गम स्विट्सको खाना कति मिठो छ खानेकुराहरू भनेर चाहिँ थाहा पनि पाइसकेका छौँ होइन। अब सेड्रिनालाई चाहिँ स्कुलको कुरा गरौँ, भर्खरै स्कुलबाट आउनुभयो होइन, अनि कस्तो चाहिँ स्कुलमा जाँदाखेरि साथीहरूले के भन्नुहुन्छ?
साथीहरूले फिल्म लाइक एकदमै राम्रो छ, तिम्रो एक्टिङ एकदमै राम्रो छ भनेर टिचर्सहरूले भनिन्छ।
तपाईँ राम्रो हुनुहुन्छ भन्नुहुन्न?
मलाई फ्रेन्ड्सहरूलाई भन्दा पनि जुनियर्सहरू उनीहरूले चाहिँ sister I watched your movie, it was very good भनेर कम्प्लिमेन्टहरू दिन्छ।
सो तपाईँले के भन्नुहुन्छ त्यतिखेर चाहिँ?
Thank you so much.
अनि टिचरहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
Very good, your acting was very nice.
या अब जस्तो कुरा गरौँ सेटको होइन, प्रियङ्का, स्वस्तिमा दिदीदेखि लिएर केके दी पनि हुनुहुन्थ्यो। I think तपाईँले केके दीको नाम छुटाउनुहुन्छ
होइन, हजुर
होइन? या केके दीसँग त्यति धेरै अट्याचमेन्ट थिएन,
होइन, लाइक उहाँसँग मेरो धेरै
सिन भएन सायद।
सिन भएन। अनि त्यसमा उहाँ चाहिँ उहाँको मुभी रिलिज भइरहेको थियो कोहलपुर एक्सप्रेस, अनि त्यसपछि त्यही कोहलपुर एक्सप्रेसको प्रमोसनमा उहाँ एकदमै बिजी होइसिन्थ्यो, अनि त्यही भएर। But she is a very good person. मलाई एउटा सिन, एक दुईवटा सिन छ उहाँसँग टुगेदर, बट जति सिन गरेँ उहाँको एक्टिङ एकदमै राम्रो छ, एकदमै सपोर्टिभ, आफ्नो को एक्टरलाई चाहिँ एकदमै सपोर्ट गर्ने।
साँच्चै नै सेड्रिनाले यति मिठो बोल्न कहाँबाट जानेको? मैले सेड्रिनालाई भेटेपछि चाहिँ अवश्य पनि यो क्वेसन चाहिँ म सेड्रिनालाई गर्छु भन्ने चाहिँ थियो। आज भेटेको छु अनि भनिदिनुहोस् कहाँबाट सिक्नुभयो यो मिठो बोल्नुहुन्छ, राम्रो राम्रो शब्द बोल्नुहुन्छ, कहाँबाट चाहिँ यो सिक्नुभयो?
सिकेको भन्दा पनि मेरो यो भोइस नै सानैदेखि यस्तै हो।
यति मिठो बोल्नुहुन्छ,
होइन,
सङ्गम स्विट जस्तै मिठो बोल्नुहुन्छ उहाँले चाहिँ। कहिले लाग्दैन म यति पोलाइटली बोल्छु होइन, त्यस्तो कहिले लाग्छ? रुडली बोल्दिनँ त्यस्तो कहिले पनि फिल भएको छैन? तर तपाईँ एकदम पोलाइटली बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ है। सो बाबा मम्मी कतिको खुसी होइसिन्छ?
खुसी होइसिन्छ, मलाई धेरै सपोर्ट गरिस्यो अनि they are very happy.
अनि अब कहिले पिट्नु भएको छ बाबा मम्मी? बिर्सेको त्यस्तो कुनै छ?
छैन।
अनि गाली गर्दा चाहिँ कहिलेकाहीँ बाबा मम्मीले निकै गाली गर्छिन्छ नि होइन, त्यतिखेर चाहिँ गाली गरिरहँदा चाहिँ तपाईँ कहिलेकाहीँ एकदमै रुनु भएको छ मन दुखेर चाहिँ?
कहिलेकाहीँ मलाई ड्याड ममले गाली गर्ने भनेको चाहिँ स्टडिजलाई फोकस नगर्दा मात्र गाली गर्छिन्छ।
र सो तपाईँ स्टडीलाई फोकस गर्नुहुन्न र?
हजुर, गर्छु लाइक कहिलेकाहीँ।
तर पनि किन त्यस्तो?
हजुर,
तर पनि किन त्यस्तो सेड्रिना पढ्नुपर्छ भन्ने त्यस्तो किन?
अभियसली एभ्री पेरेन्ट्सले आफ्नो किड्सलाई पढ्नलाई इन्करेज गर्छिन्छ, त्यही भएर मेरो पेरेन्ट्स पनि म मोबाइल्सहरू भन्दा पनि स्टडिजलाई धेरै फोकस गरौँ भनेर।
ओके, अब सङ्गम स्विट्स, हामी सङ्गम स्विट्समा छौँ। सो अलिकति प्रमोसन पनि भइरहेको छ यहाँ चाहिँ होइन, खुसी हुनुहुन्छ नि म प्रमोसन गरिरहेको छु सङ्गम स्विट्सको।
हजुर,
अब काउन्ट नगरिकन फटाफट सङ्गम स्विट्समा चाहिँ कतिवटा स्टाफहरू हुनुहुन्छ? फटाफट।
अबभ 300।
300। तपाईँलाई नाम कतिजनाको याद छ?
No idea.
Seriously?
धेरैजनाको थाहा छ।
धेरैजनाको थाहा छ।
हजुर,
ओके, सङ्गम स्विट्समा चाहिँ के के पाउँ मिठो मिठो खानेकुरा तपाईँलाई एकदमै मनपर्छ?
मलाई रसबरी अनि त्यसपछि
त्यही भएर तपाईँ रसभरी जसभरी जस्तै हुनुभयो होला है
अनि भेज मोमो।
मात्रै
धेरै कुरा मनपर्छ, बट अलिकति फेभरेट भनेको चाहिँ दुईवटा हो।
दुईवटा हो। कहिले काहीँ चोरेर खानु भएको छ?
छैन।
छैन। अघि चोरेर खानु भएको छैन है। सेड्रिनालाई हेरेर मलाई सेड्रिनाको आँखाको बयान गर्न मन लाग्यो, कस्तो राम्रो आँखा तपाईँको। ऐनामा हेर्नुहुन्छ कहिले है? हामी ऐनामा हेरेर चाहिँ आफ्नो फेस अलिकति राम्रो लागेको जस्तो लाग्छ अरूभन्दा?
हजुर, I never feel that.
कहिले पनि छैन त्यस्तो? ओके, अब चाहिँ तपाईँ मिस वर्ल्ड पनि कुरा गर्नुभएको थियो जस्तो मलाई लाग्छ हो।
मैले एउटा इन्टरभ्यूमा कुरा गरेको थिएँ, बट मेरो एम चाहिँ बिजनेस वुमन बन्ने हो।
अनि मिस वर्ल्डलाई
त्यो त जस्ट इन्ट्रेस्ट हो, अब फ्युचरमा who knows the future.
Okay, त्यसो भए बिजनेस आफ्नो पुर्ख्यौलीलाई धान्ने प्लान चाहिँ छ तपाईँको? बाबाको बिजनेस कन्टिन्यू भइरहोस् भन्न चाहनुहुन्छ।
हजुर,
ओके, नाइ नभन्नु लतिर जाउँ है। नाइ नभन्नु लको सेटमा सबैजनाले सोधिसक्नु भएको छ, सायद तपाईँलाई इरिटेट पनि भइसक्यो होला यो क्वेसन सुन्दाखेरि होइन, तर पनि मैले गर्न चाहेँ तपाईँलाई चाहिँ अनुभव र सेड्रिनाको अलिकति बढी नै झगडा हुन्थ्यो भन्ने धेरै न्युजहरू आयो कि त्यस्तो चाहिँ हो या होइन?
होइन।
तर इन्टरभ्युजहरूमा पनि हेर्दाखेरि त्यस्तो अलिकति झगडा भएको टाइपको त्यस्तो होइन हुने बित्तिकै
इन्टरभ्युज भन्दा पनि एउटा इन्टरभ्यूमा चाहिँ भएको थियो झगडा होइन, बट त्यस्तो झगडा होइन, लाइक कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो हाम्रो सानो सानो कुरामा, लाइक फाइट परिहाल्ने, अनि सेटमा सबैले लाइक जिस्काइसिन्थ्यो हामीलाई, धेरै कपल्स भनेर जिस्काइसिन्थ्यो। त्यस्तो सानो सानो कुरामा झगडा पर्थ्यो, बट त्यस्तो एकअर्कासँग नबोल्ने एनिमी हो त्यस्तो त होइन। एउटा इन्टरभ्यूमा चाहिँ हाम्रो अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो जस्ट वान इन्टरभ्यूमा, त्यसपछि त्यो मिसअन्डरस्ट्यान्डिङ अलिक क्लियर भइसक्यो।
क्लियर भइसकेको छ।
हजुर।
कि तपाईँले अनुभवलाई फोन गर्नुभएको छ? मैले अनुभवलाई पनि यो क्वेसन गरेको थिएँ होइन, र अनुभवले चाहिँ छैन भनेर भन्नुभएको थियो। तपाईँले गर्नुभएको छ
छैन, अब हाम्रो भोलि फेरि भेट हुन्छ।
के त्यस्तो प्रोग्राम?
हजुर, एउटा प्रोग्राम छ अरे, but I don't know what's the program,
okay, interview नै होला सायद,
like होला, I don't exactly know, but भोलि हाम्रो भेट हुन्छ।
भेट हुन्छ।
हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ?
अब लाइक मैले मुभी प्रमोसनदेखि उसलाई भेटेको छैन, so after a long time I'm going to meet him, so excited छु।
नाइ नभन्नुको डायलग भनिदिनुहोस् न जुन तपाईँलाई एकदमै मन परेको छ।
यो त बाई वान गेट वान जस्तै भयो, राजकुमारमा राजकुमार, फुच्चेमा फुच्चे।
वाउ, त्यस्तो यो त यादै भइसक्यो होला है, बिर्सिन पनि होला सायद यो।
हजुर हजुर।
फुच्ची भनेको अनुभवलाई मन पर्दैन रे भन्ने पनि सुनेको थिएँ। तपाईँलाई फुच्ची भनेको मनपर्छ?
फुच्चे फुच्ची, it sounds cute होइन, कसैले मायाले बोलाएको जस्तै।
फुच्ची
हजुर।
तपाईँलाई चाहिँ मनपर्छ, सो मन नपर्ने अनुभवको जस्तो चाहिँ छैन नि है। हामी अन्त्यमा छौँ र लास्टमा के भन्न चाहनुहुन्छ? तपाईँको निकै नै धेरै फ्यान फलोवर्सहरू भइसक्नु भएको छ।
दर्शकहरूलाई मलाई यति धेरै माया गरिदिनु भएको thank you so much. हजुरहरू नभएको भए नाइ नभन्नु ल 5 पनि ले यति धेरै माया पनि पाउँदैन थियो। यो सबै हाम्रो यति सक्सेस भनेको दर्शकहरूले नै गर्दा हो। So thank you so much नाइ नभन्नु ललाई यति माया गरिदिनु भएकोमा, मलाई, अनुभवलाई, होल टिमलाई यति माया गरिदिनु भएकोमा दर्शकहरूलाई thank you so much.
So thank you so much, हामीलाई पनि तपाईँले टाइम दिनुभएकोमा thank you.
Thank you so much.